सर म छोराछोरी बुढीको लागि विदेश लागेँ, अब होइन, अब विदेश गएँ, विदेश गएर दुःख सुख गरेँ, छोराछोरी बुढी परिवारलाई पनि सबै सुखै राखेको थिएँ। अब अहिले आएर चाहिँ अब म
ठुलो बनाउनु हो पल्टाउँदै लानु हो।
आमा सुन त, अरे यो सुनहरू
हजुर हजुर
सबै किनिदिनु भएको श्रीमतीलाई यति माया गर्दा गर्दा पनि तपाईँलाई बिर्सेर,
यही हो ऊ चाहिँ हजुर
श्रीमती अलिक परबाट देखाउनु त।
सर यति माया गर्दा गर्दा पनि तपाईँलाई बिर्सेर तपाईँको मन तोडेर र अन्तिममा तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
हजुर। अब म के भन्नु सर, अब ऊ आओस्, मेरो त त्यही हो, उसलाई जस्तै कि म अरूसँग लागेको छु भन्ने जस्तो लाग्छ भने प्रुफ देखाओस् पहिला। यदि लागेकै छ भनेर भन्छ भनेदेखि ऊ के अरे बस्नु मन छैन, उसलाई बस्ने चाहना छैन भनेदेखि उसलाई यहाँ आएर जस्तै अब अहिले त घर लिलाम हुन आँटिसक्यो होइन, अब जग्गा लिलाम हुन आँटिसक्यो, अब त्यो जग्गा लिलाम हुनुबाट बचाउनु, ए मैले खानु नपाए नि छोराछोरीले खाओस् होइन, त्यहाँबाट बचाउनलाई एकतिरको बेचेर चाहिँ यो ऋण त सबै तिरिन्छ। अब 20 लाख रुपियाँ ऋण छ, अब 50-60 लाखको जग्गा जानु आँटिसकेको छ, अब 50-60 लाखको घर जानु आँटेको छ। अब त्यो घर एउटा जग्गा घर केही मात्रामा एउटा बेचेर यो ऋण तिरेर म सबै लिएर जान्छु, म दिन्न तँलाई भन्छ भने पनि त्यो मलाई सहमत छ होइन, लैजाओस्।
लैजाओस्।
तर यहाँ आएर उसले मैले प्रत्येक महिनाको पैसा उसले देखाउनु पर्यो, अथवा कसले खायो त्यो खाएको मान्छे देखाइदियोस् मलाई, त्यो उसले सकेन, उठाउनु सकेन, ठिकै छ।
यहाँ लगानी भयो भनेर।
मैले खाएँ भन्छन् होला नि त फेरि।
मैले खाएँ भने त्यत्रो पैसा त खाइँदैन नि सर, महिनाको 2.5 लाख रुपियाँ पैसा खाइन्छ त, पैसै खाएर पनि 2.5 लाख रुपियाँ त सिद्धिँदैन।
हो, सही कुरा सर।
अब देखाओस्,
भनेपछि उसले आएर हिसाब किताब देखाओस्, यहाँ घर यो जग्गा जमिन सबै जानु आँट्यो होइन, एकतिरको बेचेर यो ऋण सिन तिरौँ, बाँकी बचेको उसले लान्छ भने लैजाओस्,
हजुर हजुर लैजाओस्, हजुर म त्यही भन्न चाहन्छु, तर आउनु चाहिँ पर्यो।
त्यही भन्न चाहनुहुन्छ।
आउनु चाहिँ पर्यो।
हजुर हजुर।
हस्, धन्यवाद।
गर्छ गर्दैन
छोरी पनि कन्ट्र्याक्ट दिन्छ,
छोरा
तपाईँले भेटेको भए के गर्नुहुन्थ्यो?
भेटेको भए त सर अब अहिले नभन्नु होइन, भेटे
त्यही डरले उहाँ लुकिएको हो कि बा?
सर यतिसम्म उयो भएको छ कि मेरो सम्पूर्ण उसलाई दिएको छु।
तर तपाईँले टर्चर पनि दिनुभयो होला नि त।
टर्चर दिनु भनेको कुरो सर त्यही हो, छोराले ऋण तिरेन, के गरौँ त, सल्लाह त गर्नु पर्ने कि उसले एउटा निर्णय दिँदैन।
सल्लाह गरौँ।
मैले
बा सल्लाहको ठाउँमा कुट्नुहुन्थ्यो कि?
कुटेको अन्त गाउँ छिमेक छ नि सर, कि
होइन, घरभित्रको कुरो अब गाउँ छिमेकीले कहाँबाट भन्छ त, बुढाबुढीको सम्बन्ध।
होइन एउटा निवेदन पनि दिन सकिन्छ, मलाई यस्तो गर्यो, मसँग यस्तो भयो,
उहाँले बा बाहिर निकाल्नु नखोजेको हो कि आफै चुपचाप चाहिँ भागेको हो?
त्यो त अब उसको कमजोरी हो। त्यसरी कुट्यो भने त कुटेको मैले अहिलेसम्म हात लगाएको छैन, उसलाई हात लगाएको छैन भन्दा आउँदाखेरि म विदेशबाट आउँदाखेरि यत्रो पैसा तिमीले कहाँ राख्यौ भनेर मैले 2 लाती चाहिँ हानेको, त्यो पनि 1 वर्ष अगाडिको कुरा,
अनि तपाईँ विदेश हुँदाहुँदै त
ए एक वर्ष अगाडिको कुरो।
1 वर्ष अगाडि हो।
छोरी सुन्नु न, छोरीलाई नि विदेश हुँदाहुँदै तपाईँले 35 लाख उयो गरेको हो कि बा त्यो तपाईँको पैसा त्यहाँ गयो कि?
हजुर हजुर विदेश हुँदा हुँदै होइन, म छुट्टै छोरीलाई पठाउने, जस्तै हजुर जस्तै कि कस्तो भने छोरी यहाँबाट एयर होस्टेस पढ्छु भनेर गयो, एयर होस्टेस पढ्छु भनेर गएपछि मैले के भने म घरमा अब मेरो 12,000 सेलेरी थियो साउदीको, हजुर साउदी रियल 12,000 सेलेरी थियो।
35 लाख अलग्गै छुट्टै पठाउने? साउदी रियल।
12,000 सेलेरीमा मैले के भन्थेँ भने तिमीलाई 2 लाख 1.5 लाख 2 लाख 1.5 लाख तिमीलाई पठाउँछु, छोरीलाई तिमीले पठाउनु पर्दैन, जति खर्च म यहाँबाटै पेल्छु छोरीलाई भनेर मैले उहाँबाटै खर्च पेलिराखेको थिएँ उसलाई। उसको यहाँ हेर्नुहुन्छ भने अब पैसा पठाएको हेर्नुहुन्छ भने छोरीलाई होइन, अब सबै त छैन।
ठिक छ, पर्दैन, देखाउनु पर्दैन, त्यो नै विश्वास भयो।
हजुर हजुर अब
तपाईँले जो छोरीलाई त्यत्रो सेलेरी थियो भने पठाउनु भयो,
हजुर मैले अलग्गै यहाँ घरबाट नपठाउनु, उसलाई मैले छुट्टै यहाँ पठाउँथेँ, अनि छोरीलाई चाहिँ म अलग्गै छुट्टै पठाउँथेँ उसलाई। अब उसको स्टेट ब्याङ्क खोल्दा पनि हुन्छ, अब यहाँ बुढियाको स्टेट ब्याङ्क खोल्दा पनि हुन्छ होइन, मैले कति पैसा पठाउँथेँ होइन विदेश हुँदाखेरि।
नेपालमा हुँदाहुँदै पठाएको कि अथवा उतै विदेश हुँदै?
हजुर
होइन, मतलब छोरीलाई चाहिँ
छोरीलाई म विदेश हुँदै पठाएको,
ए छुट्टा छुट्टै पठाउनुहुन्थ्यो।
विदेशमै पठाएको
हजुर विदेशबाटै पठाएको, मैले विदेश हुँदै पठाएको। म 1 वर्ष भयो, छोरी गएको 2 वर्ष भयो, म आएको यहाँ भदौमा 2 वर्ष भयो, ए 1 वर्ष भयो।
भने एक वर्षसम्म छोरीलाई विदेशमा पठाउनुहुन्थ्यो पैसा उताको उतै।
हजुर होइन विदेश भने काठमाडौँबाट मैले जब छोरीलाई विदेश पठाएँ त्यहाँदेखि मैले पैसा पठाइनँ। जस्तै काठमाडौँ एयर होस्टेस पढाएँ, एयर होस्टेस पढाउँदाखेरि उसलाई मैले प्रत्येक महिनाको 50,000 60,000 50,000 60,000 म त्यहाँ एयर होस्टेस पढाउन्जेलसम्म कति 2 वर्ष बस्यो त्यहाँ काठमाडौँमा। अनि 2 वर्ष पढेर एयर होस्टेस पढ्छु भन्यो, त्यहाँबाट फेरि अर्को के अरे अस्ट्रेलिया जाने खै के पढ्छु भन्यो, अनि त्यहाँबाट मैले त्यसो गर्दै छोरीलाई मैले अनि लास्टमा दुबई जाने बेलामा 12 लाख रुपियाँ पैसा छोरीलाई दिएको मैले। दुबई जाने बेला चाहिँ उहाँ ट्रेनिङमा जानुपर्छ भनेर चाहिँ उहाँ ट्रेनिङमा मैले 12,000 यो भदौ भनेपछि 2 वर्ष भयो अब यो भदौमा।
यो चाहिँ कहिलेको कुरो हो? भनेपछि त तपाईँसँग छोरी पनि बेपत्ता, छोरा पनि बेपत्ता, अहिले श्रीमती पनि बेपत्ता अन्तमा।
हजुर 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 हजुर। अनि यहाँ घरमा एक्लै छु अब म, अब गाडीहरू छ, अब त्यही भएर बस्नु पाउँदैन।
ओहो।
अहिले पनि कहाँ पुगेर म कहाँ थिएँ, त्यो भएर आएको गाडीमा उहाँ केटाहरूलाई काम लगाइरहेको छु। अनि अब उहाँ पुगेर आइरहेको थिएँ, हजुर आउनुहुन्छ भनेर म चाहिँ कुदेर यहाँ आएको।
अब तपाईँको श्रीमतीको नाम चाहिँ के हो?
मनमा श्रेष्ठ हो नागरिकताको नाम, बोलाउने नाम चाहिँ आशा श्रेष्ठ भन्छ।
ए
हुलिया निवेदन केमा दिनुभएको छ, कुन नाममा?
गछियामा दिएको छु,
प्रहरीकोमा के नाममा दिनुभएको छ? मनमा
मनमा श्रेष्ठ पनि दिएको छु, उयो के अरे आशा श्रेष्ठ भनेर पनि दिएको छु।
अनि
ससुराल चाहिँ के थरी?
हजुर, लिम्बू।
ससुराल चाहिँ के थरी भनेपछि
ससुरालीले के भन्दैछ?
ससुरालले त भन्छ अब पहिला पनि त्यसरी हिँडेको, अब अहिले पनि त्यसरी हिँडेको, हामीलाई तिम्रो सँगै सुतेको मान्छे त अब थाहा हुँदैन भने अब हामी यहाँ बसेको मान्छे कसरी थाहा हुन्छ भन्ने कुरो।
तर तपाईँहरू त सँगै सुत्नु भएको रहेन रहेछ नि त, अर्कै कोठामा
अब
एउटै घर मात्रै थियो।
सुताइराखेर हिँड्नु।
होइन, घर त एउटै भयो नि त।
एकछिन काट्नु।
तपाईँको फोन आएछ एकैछिन ल। जस्तो तपाईँको नि सुन्नु न, तपाईँको के अरे मनमाया लिम्बू श्रेष्ठ तपाईँको श्रीमतीको नाम होइन?
हजुर हजुर हजुर।
अनि अब ऊ चाहिँ एक्कासी यसरी भएको छ भन्ने त तपाईँलाई पहिलादेखि केही शङ्का त थियो होला नि त।
अब भाग्छ भन्दाखेरि सर, अब पहिलादेखि मैले अब पैसा खोइ भन्दाखेरि अथवा मैले आएको 2 वर्ष भयो, 1 वर्ष भयो होइन, भदौमा आएको 2 वर्ष हुन आँट्यो, अब पोहोर भदौ, अस्ति भदौमा 1 वर्ष भयो होइन। अनि त्यतिखेर मैले कुटेको 2 लाती हिर्काएको हजुर 1 वर्ष अगाडि 2 लाती हानेको, त्यतिखेर हिँड्थ्यो होला, दबाई खायो।
एक वर्ष अगाडि।
अब दबाई खाएर मैले अब 2-2.5 लाख रुपियाँ त खर्च गरेर ल्याएँ अब यहाँ विराटनगरबाट।
ऋणकै विषयमा दबाई खाएको?
ऋणको विषय भन्दा ऋणको विषयमा होइन, उसलाई चाहिँ मैले के भने 2-2.5 लाख रुपियाँ पैसा महिनाको पठाउँथेँ, त्यो पैसा चाहिँ के गर्यौ तिमीले?
ए अँ,
मैले के भने कोरोनादेखि उताको पैसा उसले अब के के गर्यो, घर बनायो, अब जग्गा किन्यो, के गर्यो, त्यो मलाई चाहिएन। जब कोरोनादेखि यता मैले प्रत्येक महिनाको 2.5 लाख रुपियाँ पैसा पठाएको छ। अब त्यतिखेर त विदेशमा नि पैसा लगाएर यताउता गर्ने चल्दैन पनि थियो, यहाँ पनि खर्च हुँदैन थियो, भित्रै भित्रै हुन्थ्यो, पैसा बच्थ्यो त्यतिखेर। अनि त्यो कोरोनाकोदेखि यताको पैसा चाहिँ तिमीले के गर्यौ, मलाई त्यो उताको मलाई चाहिएन, तिमीले के गर्यौ, कसलाई खुवायौ, कता गर्यौ, माइतीलाई खुवायौ अथवा कसलाई खुवायौ, जसोलाई खुवाऊ, त्यो मलाई मतलब भएन। तर कोरोनादेखि यताको पैसा त
ल सहकारीतिर पैसा जम्मा गरेर उता डुब्नु भएको छ कि बा?
त्यो पनि भन्नु पऱ्यो नि सर। अब त्यस्तो छ भने पनि होइन। अब उसले चाहिँ मैले के भनेको छु भने कोरोनादेखि यताको पैसा त केही एउटा चमच पनि किनेको छैन।
त्योभन्दा अगाडि चाहिँ तपाईँले जग्गा, घर जग्गा किनेको सबै पैसा चाहिँ हिसाब छ तपाईँसँग?
हजुर, अनि त्यो हिसाब छैन। त्यहाँदेखि उता त, त्यहाँदेखि यता त केही किनेको छैन नि, उता ऋण छैन, अब ऋणै छैन, कोरोनादेखि उताको ऋण छैन, सबै आफैले ह्यान्ड क्यास, हजुर सबै ह्यान्ड क्यास किनेको।
उता ऋण लागेको छ कि छैन? पछि त्योभन्दा अगाडि ऋणै छैन, सबै ह्यान्ड क्यास किनेको, जग्गा घर सबै ह्यान्ड क्यास गरेको। बा त्यसैको चाहिँ उहाँले तपाईँलाई भन्नु नसकेर चाहिँ त्यसैको उब्रेर चाहिँ पैसा रगत।
त्यो त भन्नु पऱ्यो नि सर। अब त्यस्तो छ भनेदेखि त हामी पनि त बुझ्छौँ नि होइन। अब हामी पनि त त्यस्तो अबुझ त होइन। ऋण थियो भनेदेखि अब मैले पठाएको पैसा त अब जग्गा यति लाग्यो, यति घर बनाउनु लाग्यो भनेर त्यो हिसाबले मैले त पठाइरहेको छु नि त पैसा। यदि उसले त्यो खर्च गरेर यदि उसले यो पैसा चाहिँ तिरेको भए पनि भन्नु पऱ्यो उसले, मैले यसरी चलाएको थिएँ, अब यस्तो गरेर चलाएँ अनि यो पैसा चाहिँ मैले तिरेँ भनेर उसले भनेको थियो भनेदेखि त म पनि त पशु त होइन होला, मान्छे होला। म पनि एउटा सुपरभाइजर काम गरेर आएको, 100जनालाई ह्यान्डलिङ गरेर हिँडेको मान्छे एउटा बुढीलाई ह्यान्डलिङ गर्न सकिँदैन थियो होला र सर।
बा कुट्नुहुन्छ भनेर डराएर नदिएको हो कि?
अब कुट्नुहुन्छ भन्ने त त्यो त अब बिना अर्थमा पैसा खर्च गरेको छ भने त अब कुटेर मात्रै समस्या समाधान त हुँदैन थियो नि सर। अब केही त्यहाँ
होइन, अहिले तपाईँले त्यसो भन्दै हुनुहुन्छ, पछि तपाईँको श्रीमती भेट्यो अथवा के भयो भने तपाईँले टर्चर दिएको कुराहरू, कुटेको कुराहरू सुनाउनु भयो भने
ठिक छ, उसको मात्रै भनेको भनेर हुँदैन होइन।
तपाईँ गल्ती स्वीकार्नुहुन्छ?
उसले कुटेको नकुटेको कुरालाई कुटेको भने त म कसरी स्वीकार्नु सर? मैले नगरेको कुरालाई गरेको भन्छ भने त कसरी स्वीकार्ने त? त्यो स्वीकार गर्ने कुरै भएन नि त्यो त। एउटा चाहिँदो हिसाबले ठिक छ, उसलाई कुटेको यसरी गरेको कोही मान्छेले त देखेको हुनु पऱ्यो नि त। कोही मान्छेले उसलाई कुटेको हो, म कराउँछु, मेरो ठुलो स्वर छ, म कराउँथेँ होइन, म ठुलो स्वर भएको गाउँको मान्छे सबैले सुनेको छ। म किनभने ठुलै आवाजमा सुनेको छ, म कसरी गाली गर्थेँ, कसरी बोल्थेँ, कसरी कराउँथेँ भन्ने सबैले सुन्छ।
गाली गलौज गरेको सुनेको छ गाउँले
भनेदेखि तपाईँले छर छिमेकीलाई पनि सोद्धाखेरि हुन्छ। अब छोरा
होइन? ए यस्तो के अचम्म चाहिँ के लाग्यो भने नि, तपाईँसँग तपाईँको श्रीमती मात्र होइन, छोराछोरी पनि टाढिएको छ, यसमा कतै तपाईँको चाहिँ गल्ती छैन?
हजुर मेरो गल्ती छ भने ठिकै छ, मलाई कानुनमा उयो गरोस् होइन, कारबाही गरोस् मेरो गल्ती छ भने, नत्र भने आफूले कमाएको पैसा
कारवाही गरोस्।
नत्र तपाईँहरू चारजना मध्ये तिनजना एक ठाउँ हुनु, तपाईँ एक्लै हुनु भनेपछि त कतै गल्ती तपाईँकै हो कि जस्तो लाग्यो।
त्यो भन्दाखेरि गल्ती त मेरो गल्ती होइन कि उनीहरूले देखाउनु खोजेकोलाई मेरो गल्ती, तर उनीहरूको गल्ती चाहिँ कसरी भयो त भन्दाखेरि छोरीले पनि ऋण बनाउने, छोरा पनि ऋण बनाउने होइन।
अब छोरा पनि नपठाउने पैसा, छोरी पनि नपठाउने। अब तपाईँलाई एउटा कुरो छ, एक्जाम्पल, तपाईँ एउटा बाउ हुनुभयो, म हुनुभयो, तपाईँ एउटा कुरो, तपाईँले आफ्नो परिवारलाई नराम्रो होस् भनेर तपाईँ चिताउनुहुन्छ? चिताइँदैन नि। मेरो छोराछोरी अमेरिका जाओस्, मेरो छोराछोरी अस्ट्रेलिया जाओस्, मेरो छोराछोरी कुनै ठुलो जागिर खाओस्, मेरो छोराछोरीले केही राम्रो गरोस् भन्ने सबैले चिताउँछ नि।
हो हो।
मैले विदेशमा बस्दाखेरि 12,000 सेलेरी भएको सर, म यहाँ यो ठाउँमा होइन, म काठमाडौँमा बस्ने मान्छे हो। म यदि छोराछोरीलाई हेरेको थिइनँ, बुढीलाई हेरेको थिइनँ भने म यहाँ बस्ने मान्छे होइन सर। 12,000 सेलेरी हुने मान्छे काठमाडौँमा बिल्डिङ ठडाएर बस्ने हो।
12,000 भनेको नेपालको कति हुन्छ?
12,000 भने 4 लाख रुपियाँ लगभग हुन्छ तपाईँको।
नेपालको।
हजुर, भने यहाँ बस्ने मान्छे होइन म। महिनाको 4 लाख रुपियाँ चाहन्छन् खाने मान्छेले यहाँ बस्ने मान्छे हो त सर म होइन। तर छोराछोरीलाई कुन ठाउँ जान्छस्, के पढ्छस्, कस्तो पढ्छस्, कस्तो खान्छस्, मैले उहाँ मासु खाएँ भने मासु लिएर खा, मैले उहाँ के मिठो खाएँ भने त मिठो ल्याएर खा, यस्तो गर उस्तो गर, मेरो छोरी बिग्रिन्छ भनेर प्रत्येक महिनाको 60,000 काठमाडौँमा बस्दाखेरि पठाउँथेँ म। प्रत्येक हजार 60,000 रुपियाँ उसलाई काठमाडौँ अब
अन्तिममा छोरी पनि सम्पर्कबिन।
सम्पर्कबिन
यता अनि श्रीमतीलाई पनि पठाउनु हुन्थ्यो होला नि त पैसा त।
पैसा श्रीमतीलाई पठाएको थियो त स्टेट ब्याङ्क खोल्दा थाहा हुन्छ सर कति पैसा पठाएको छु भने। त्यो गाउँ छिमेकको मान्छे तर्सियो, यत्रो पैसा त पैसै खाँदा पनि सिद्धिँदैन त के गर्यो आशा भनेर गाउँ छिमेकको मान्छेले पनि भन्छ।
कता पैसा यो दराजतिर लुकाएको त छैन, हेर्नुभयो?
त्यो त छैन सर, अब दराजभित्र लुकाएको किन भाग्नुपर्छ
अहिले
जे तपाईँ पीडामा भए
त?
तपाईँको नाममा के छ अब?
पनि हाँस्नु चाहिँ हुँदो रहेछ।
सर अहिले तपाईँको नाममा के छ अब?
हजुर, मेरो नाममा केही पनि छैन सर, उसैको नाममा छ, तल गाडीहरू उसैको नाममा छ, गछ्या घर उसैको नाममा छ, बिर्तामोडको जग्गा उसैको नाममा छ,
यो घर कसको नाममा छ? यो गाडीहरू उसैको नाममा? आमामामा आमामामा,
घरको सम्पत्ति, तपाईँले कमाएको सम्पत्ति सबै श्रीमतीको नाम, तपाईँ त नाङ्गै हुनुभयो।
श्रीमतीको नाममा छ। हजुर, म केही छैन मेरो। अनि हजुर,
तपाईँ त हिरो त हिरै रहेछ पहिला, तर जिरोमा बनाइदिएछ लास्टमा होइन?
अब त्यस्तो गरेर म होइन, अब म कस्तो भने एउटा सडकदेखि उठेको मान्छे हो। मेरो कुनै अब ठुलो आमा बाउ खानदान थिएनन्। अब म विदेशमा गएर अचानक अब भगवान्ले एउटा साथ दिनुभयो, अब दिएर चाहिँ मैले अब राम्रै काम पाएँ, राम्रै जब पाएँ। राम्रो जब पाएपछि अब सेलेरी पनि राम्रै थियो, 12,000 भनेको त अब चान्चुने होइन।
चान्चुने होइन नि, महिनाको 4 लाख भनेको त।
अब अमेरिका जानुपर्छ 4 लाख रुपियाँ खानुको लागि त मैले त्यति सेलेरी खाएँ।
हो हो हो।
खाएर अब उनीहरू पनि यिनीहरूको माइती पनि कुनै अब माइतीलाई खोल्दाखेरि अलिकति उयो होला, तैपनि अब माइती पनि हुने खाने होइन, गरिबकै छोरी बिहे गरेको।
ठिक छ, उहाँहरू जस्तो अवस्थामा भए पनि तपाईँले दुःख गरेर कमाउनु भयो, जमाउनु भयो, लास्टमा श्रीमतीले धोका दिन्, नाङ्गे बनाइदियो, तपाईँलाई सुताइ राखेर हिँड्यो।
हजुर, कमाएँ। हजुर हजुर, अब हजुर हिँडिदियो। अब
अब ऊ फरार भएर उता उतैबाट जग्गा त बेचिसकेन।
जग्गा रोका गरेको छु जग्गा चाहिँ।
ए जग्गा चाहिँ रोका गर्नुभएको छ।
हजुर, अब मैले के भन्नु सर, अब उसलाई आओस् होइन, यदि उसलाई बस्नु मन छैन भने पनि होइन डिभोर्स गरोस्, उसले पाउने उसले पाउँछ।
अब के भन्नुहुन्छ तपाईँको श्रीमतीले?
यदि बिहे गरेको छैन भने, यदि बिहे गरेको छ भने त अब उसले पाउने कुरो भएन।
हो
अब उसले बिहे गरेको छैन भने ऊ आओस्, उसको लागि कति पाउँछ होइन, मैले कति दिनुपर्छ, अथवा यहाँको ऋण म तिर्छु तँलाई दिन्न भनेछ भने म सरलाई आफै केही पनि नचाहि म निक्लेर हिँडिदिन्छु, ऋण तिरोस् होइन। 15-20 लाख रुपियाँ ऋण छ, अब यो गाडीहरू किनेको, गाडीहरू निकालेको 15 लाख 15-20 लाख रुपियाँ ऋण छ, सबै छोड।
ए गाडीहरू पनि छोडिदिने, सबै छोडिदिने, तपाईँ त फेरि साधु बनिनुहुन्छ त।
अब सर किन अब यत्रो साल त बिताइयो खाडीको मुलुकमा 52 डिग्रीको घाममा खटाएर खटाएर छोराछोरीलाई खुसी दियो भने अझै खुसी दिउँला, के भएर?
तपाईँलाई यति दुःख दिने श्रीमतीको फोटो हेरौँ न कस्तो देखिनुहुन्छ
श्रीमतीको
केमा छ?
मोबाइलमा छ।
फोनमा छ?
मोबाइलमा छ सर।
तपाईँले त लास्टै दुःख चाहिँ लास्टै गर्नुभएको रहेछ हौ दाइ है।
अब के गर्नु सर,
अनि अन्तिममा त तपाईँ त नि धोती न टोपी गर्नुभयो त अन्तिममा के अब जोगी बनेर सेतो टिका लाएर हिँड्ने अवस्था पो।
अब अवस्था त्यही छ सर, अब के गर्ने अब।
तर त्यसो त नगर्नु दाजु। हुन त अब तपाईँको करोडौँको सम्पत्ति त छ, तर सबै श्रीमतीको नाममा छ, तपाईँको नाममा एक रुपियाँ छैन।
हजुर हजुर
अहिले श्रीमती टाप।
हजुर
तपाईँ गर्ने के त अब यस्तो बेलामा? हाँस्नु कि रुनु कि मर्नुभन्दा बौलाउनु बेस भने जस्तो होइन?
हजुर
तर एउटा कुरा चाहिँ नि, तपाईँले पहिलोचोटि बिहे गरेर जानुभयो, कति महिना जति चाहिँ परपुरुषसँग बस्नुभयो, मतलब बिहे गरेर जानुभयो, त्यस पछाडि 2 वर्ष पछाडि तपाईँले फर्काउनु भयो।
हजुर, 2 वर्ष फर्काएर ल्याएको सर।
2 वर्ष पछाडि पनि माया गरेर फर्काउनु ल्याउनु भयो।
फर्काएर पनि यत्रो विश्वास गर्नुभयो।
विश्वास गर ए सुनहरू सुनहरू यही हो सर, सुनहरू यही हो।
होइन ऊ ल देखाउनु त यता अलिकति यसरी सुन, ए सुन हो यो
हजुर, यही हो,
हो त्यो ठुलो बनाएर हो चाहिँ पल्टाउँदै देखाउनु त,
आमामा सुन त है,
यही हो सुन भनेको सर।
यिनीहरू सबै
फेरि एउटा फेरि फेरि पल्टाउँदै देखाउनु, ठुलो बनाउनु, हो चाहिँ पल्टाउँदै लानु हो।
हेर्नु त त्यो ठुलो बनाउनु त त्यो फोटोलाई। आमा सुन त, अरे यो सुनहरू
हजुर हजुर
सबै किनिदिनु भएको श्रीमतीलाई यति माया गर्दा गर्दा पनि तपाईँलाई बिर्सेर
यही हो ऊ चाहिँ।
श्रीमती, अलिक परबाट देखाउनु
हजुर
सर,
त।
हजुर
यति माया गर्दा गर्दा पनि तपाईँलाई बिर्सेर तपाईँको मन तोडेर गइगयो नि स्टोरी है।
बिर्सेर 2 वर्ष त बिहे गरेर बसेर 2 वर्षपछि फर्काएर ल्याएपछि
हजुर
होइन ऊ
हजुर हजुर हजुर
तपाईँले दिलाउनु भएको यो सुनहरू।
होइन, तपाईँको श्रीमती पहिला बिहे गरेर अर्को केटासँग बिहे गरेर 2 वर्ष बसेको, होइन होला?
हजुर 2 वर्ष बसेको हो। यहाँ आउनुको कारण चाहिँ मेरो के हो भने सर, यो मेरो आमा बाउ दाजुभाइ दिदी बहिनी सबै बिर्ताउनमा हो।
अँ अँ
म चाहिँ आउनुको कारण यहाँ के त भन्दाखेरि ऊ पहिला गयो, पहिला गएपछि अब आमा बाउले त राम्रो भन्दैन, आमा बाउले दिदी हजुर म विदेशबाट 2 वर्ष छुट्टी नपाउने भएँ मैले।
अँ अँ ऊ पहिला गएको 2 वर्ष बसिसकेको थियो। अँ अँ
अब त्यस्तै खालको कम्पनी थियो, अब छुट्टी नपाउने, अनि अब त्यस्तो जिम्मेवारी लिएर कि अर्को मान्छेलाई त्यस्तै अब बनाउनु पर्यो, अनि मात्रै म छुट्टी आउनु पाउने।
अँ अँ
अनि हजुर आफ्नो लेभलको बनाएपछि अनि म छुट्टी नआउनु पाउँदाखेरि चाहिँ 2 वर्षसम्म म छुट्टीमा आउनु पाइनँ।
आफ्नो लेभलको बराबर
2 वर्ष पछाडि म आएपछि चाहिँ अनि उसलाई खोजेर मैले यसरी नै मिडियाहरू लगाएर खोजेर उसलाई भेटेपछि
के शर्तमा तपाईँले फिर्ता लिनुभएको थियो 2 वर्ष पछि?
अब त्यो चाहिँ कस्तो भने ससुराली
ए
तर्फबाट के भयो भने अब कि बहिनी बिहे गरिदिने,
अँ
ए साली
हजुर कि बहिनी दिने, कि उसलाई के अरे फिर्ता ल्याउनु।
फिर्ता ल्याउने भने
अब बहिनीले पनि अब छोराछोरीलाई नराम्रो गर्नु सक्छ होइन, अब सौताको छोराछोरी भनेर नराम्रो गर्नु सक्छ, बरु उही ल्याए राम्रो हुन्छ भन्ने खालको ऊ भयो। मैले पनि अब बिहे गरेपछि कसैको श्रीमती नै बिहे गर्नु पर्यो, मैले पनि कन्या केटी त बिहे गर्नु भएन। अब हजुर अनि उसले ऊ सुध्रिन्छ र उसले गर्छ भनेदेखि ठिकै छ नि त, उसैलाई म लिएर आउँछु भनेर चाहिँ मैले त्यो शर्तमा लिएर आएको हो।
पाइन्छ भन्ने नै भएन।
त्यो शर्तमा तपाईँहरूको पहिले बातचित पनि भयो त्यहाँनिर,
र अहिले त्यही केटासँग गयो कि बा तपाईँको श्रीमती?
हजुर मैले अब त्यो गएको त त्योसँग बिहे गरेको त लगभग कति वर्ष भयो भने 13-14 वर्ष भइसक्यो।
ए
उहाँदेखि फिर्ता ल्याउनु भएको
हजुर
ठिकै छ, यो पक्कै पनि तपाईँको श्रीमती हामी भेटिहाल्छौँ, किनकि हामीले 40-50 वर्ष हराएको व्यक्तिहरू मान्छेहरू भेटिरहेका छौँ होइन।
हजुर
पक्कै पनि हामीले भिडियो प्रसारण गरिसकेपछि भेटिहाल्छौँ। र तपाईँको श्रीमतीको नाम के भन्नुभयो?
हजुर आशा श्रेष्ठ।
आशा श्रेष्ठ। पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ तुरन्तै सम्पर्कमा आउनुहोला, किनकि प्रहरी प्रशासन पनि तपाईँको हुलिया निवेदन दिइसकेको छ र हामीले पनि खोजिरहेको छौँ।
हजुर
पक्कै पनि तपाईँलाई हामी भेटि नै हाल्छौँ। त्योभन्दा अगाडि यो भिडियो हेरिसकेपछि तपाईँले पक्कै नै यो स्क्रिनको नम्बरमा फोन गर्नुहोला, नत्र प्रहरी प्रशासनमा फोन गर्नुहोला, नत्र तपाईँको श्रीमानलाई सम्पर्क गर्नुहोला। र अन्तिममा तपाईँको श्रीमतीले के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
अब म के भन्नु सर, अब ऊ आओस्, मेरो त त्यही हो। उसलाई जस्तै कि म अरूसँग लागेको छु भन्ने जस्तो लाग्छ भने प्रुफ देखाओस् पहिला। यदि लागेकै छ भनेर भन्छ भनेदेखि ऊ के अरे बस्नु मन छैन, उसलाई बस्ने चाहना छैन भनेदेखि उसलाई यहाँ आएर जस्तै अब अहिले त घर लिलाम हुन आँटिसक्यो होइन, अब जग्गा लिलाम हुन आँटिसक्यो, अब त्यो जग्गा लिलाम हुनुबाट बचाउनु, ए मैले खानु नपाए नि छोराछोरीले खाओस् होइन, त्यहाँबाट बचाउनलाई एकतिरको बेचेर चाहिँ यो ऋण त सबै तिरिन्छ। अब 20 लाख रुपियाँ ऋण छ, अब 50-60 लाखको जग्गा जानु आँटिसकेको छ, अब 50-60 लाखको घर जानु आँटेको छ। अब त्यो घर एउटा जग्गा घर केही मात्रामा एउटा बेचेर यो ऋण तिरेर म सबै लिएर जान्छु, म दिन्न तँलाई भन्छ भने पनि त्यो मलाई सहमत छ होइन, लैजाओस्।
लैजाओस्।
तर सहमतिमा आउनु पर्यो,
तर यहाँ आएर उसले मैले प्रत्येक महिनाको पैसा उसले देखाउनु पर्यो, अथवा कसले खायो त्यो खाएको मान्छे देखाइदियोस् मलाई, त्यो उसले सकेन, उठाउनु सकेन, ठिकै छ।
यहाँ लगानी भयो भनेर।
मैले खाएँ भन्छन् होला नि त फेरि।
मैले खाएँ भने त्यत्रो पैसा त खाइँदैन नि सर, महिनाको 2.5 लाख रुपियाँ पैसा खाइन्छ त, पैसै खाएर पनि 2.5 लाख रुपियाँ त सिद्धिँदैन।
हो हो हो, सत्य कुरा सर।
अब देखाओस्,
भनेपछि उसले आएर हिसाब किताब देखाओस्, यहाँ घर यो जग्गा जमिन सबै जानु आँट्यो होइन, एकतिरको बेचेर यो ऋण सिन तिरौँ, बाँकी बचेको उसले लान्छ भने लैजाओस्,
हजुर हजुर लैजाओस्, हजुर म त्यही भन्न चाहन्छु, तर आउनु चाहिँ पर्यो।
के भन्न चाहनुहुन्छ?
आउनु चाहिँ पर्यो।
हजुर हजुर।
हस्, धन्यवाद।